बलात्कार गर्यो भनेर भनेकै हो। अरू त्यो मानसिक सन्तुलन त ठिक भएको होइन।
रन्डीबाजी गर्यो मलाई, त्यस्तो गर्यो भन्थ्यो कि रोइथ्यो।
त्यो
जाँदा सुरुवाल लगाएर गएको देखेको हो, आउँदा जाँदा नि देखेको, उसैले लिएर गएको देखेको हो कि हामीले, उसैले लिएर गएको देखेको हो।
ए तपाईँहरूले जाँदा पनि देख्नु भएको थियो? एक्लै गइथिन् कि? ए ए ए ए
यही पसलमा सुर्ती किनेर त्यहाँबाट म जान्न हिँड्न सक्दिनँ भनेको थिएँ, हिँड पारी अटो छ, अटोमा जाने भनेर लिएर गएको उसले। सानो पछ्यौरा एउटा बेरेर मात्रै आएको थियो, पातलो सल बेरेर आएको
सल
पातलो सल।
देखेको कि हामीले मात्रै होइन, सबैले देखेको, यति एरिया पुरै हो।
सबैले देखेको हो कि हामी
ए
को आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, सबैले हो,
त्यो पारेको पर्खालमा लापिएर यसरी बसेकी, त्यहाँबाट के भयो के भयो भन्दाखेरि अनुहारभरि रगतै
सबैले हो।
ए
रगतै। के भयो भन्दाखेरि मलाई यस्तो यस्तो गर्यो त्यो एउटा मान्छेले, मलाई सबै लुगा सुगा च्यातेर मेरो यस्तो अनुहारभरि टोकेर टोकेर रगतै रगत पुरै हो कि।
टोकिदियो भनेको।
यस्तै भन्दा अलिकति लामो यस्तरी बेरिएर यत्रो थियो, तलतिर केही थिएन कि,
माथि थियो, कुर्ता थियो, तल सल बेरेर आएको, तलतिर केही थिएन,
माथि कुर्ता थियो।
झरम झुरुम च्यातेर माथितिरको एउटा फ्याङ्लो थियो।
माथि थियो कुर्ता।
यसरी मलाई पल्टाएर टोक्यो, टोकेर नि त्यो पुरुषको पनि पुरै रगतै हो कि सर्टभरि। कति ठुलाको त अनुहारभरि थियो। त्यो ड्रेसको सर्ट लाउँदाखेरि सबै देखिएको भयो।
ए
अनुहारमा थियो रगत, अनुहारमा पुरै रगतै रगत हो कि।
हामी यतिखेर रामपुर नगरपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ। यसकारण यो ठाउँमा आएका छौँ कि आजभन्दा केही दिन अगाडि एकजना पुरुषले एउटा महिलालाई जङ्गलमा बलात्कारको प्रयास गरे भन्ने सुनेपछि यो न्युज यत्र तत्र देखिसकेपछि के थियो त वस्तुस्थिति, के थियो त त्यो ठाउँमा घटना कसरी भएको थियो, त्यो विषयमा हामी बुझ्नका लागि यो ठाउँमा आइपुगेका छौँ।
नमस्ते, मेरो राधिका अधिकारी।
तपाईँको नाम के देख्नु भएको थियो त्यस्तो?
खै रुँदै आएको देखेको हामीले, रगतै भएर रुँदै आएको देखेको, उता जङ्गलतिरबाटै रुँदै आएको देखेको।
कताबाट आउँदै थिएन? यहाँ आएर तपाईँहरूलाई केही भन्नुभयो कि भन्नु भएन? केही भनिन् कि
हामीलाई होइन, प्रकाशसित भेट भएर प्रकाशले सोद्धाखेरि उसैले भनिरे, त्यहाँबाट पुलिस बोलाइदिनु थियो।
के भनेछिन् त्यो तपाईँहरूलाई थाहा छ केही
खै पछि हो कि पहिला त के के भनिन् के के भनिन् थाहै भएन।
पछाडि?
पछाडि त अब रन्डीबाजी गर्यो मलाई, त्यस्तो गर्यो भन्थ्यो कि रोइथ्यो।
त्यो पुरुषलाई चिन्नुहुन्छ?
पुरुषलाई त चिन्न पऱ्यो नि, आफ्नै गाउँको त,
ए यहीँ गाउँका हुन् उनी।
गाउँको।
योभन्दा अगाडि पनि यस्तो केसहरू यस्तो यसरी हिँड्ने र यस्तो टाइपको कहिले सुन्नु भएको थियो? त्यस्तो हुन्थ्यो?
खै हामीले कहिल्यै सुनिएन त्यस्तो, सुन्ने त्यस्तो सुनिएको थिएन यतिसम्म कहिले।
सुनिएन है। के लगाएर आइथिन् आउँदाखेरि चाहिँ उनी?
जाँदा सुरुवाल लगाएर गएको देखेको हो, आउँदा जाँदा नि देखेको, उसैले लिएर गएको देखेको हो कि हामीले, उसैले लिएर गएको देखेको हो।
ए तपाईँहरूले जाँदा पनि देख्नु भएको थियो? एक्लै गइथिन् कि? ए ए ए ए
यही पसलमा सुर्ती किनेर त्यहाँबाट म जान्न हिँड्न सक्दिनँ भनेको थिएँ, हिँड पारी अटो छ, अटोमा जाने भनेर लिएर गएको उसले।
ए अटोमा जाने भनेर लिएर गएको।
अटोमा जाने भनेर लिएर गएको।
कति समय पछाडि उनी फेरि यो बाटो फर्किन्? लगभग
धेरै समय त भएको थिएन, त्यहाँ आधी घन्टा जति भएको, आधी घन्टा जति भएको।
धेरै भएको थिएन, आधी घन्टा जति भएको। उनी आउँदाखेरि आफ्नो कपडा लगाएर आइथिन् कि यत्तिकै निर्भर
सानो पछ्यौरा एउटा बेरेर मात्रै आएको थियो, पातलो सल बेरेर आएको।
सल
पातलो सल?
हजुर,
तपाईँले पनि देख्नु भएको त्यही हो?
देखेको कि हामीले मात्रै होइन, सबैले देखेको, यति एरिया पुरै हो।
सबैले देखेको हो कि हामी
ए
को आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, सबैले हो,
त्यो पारेको पर्खालमा लापिएर यसरी बसेकी, त्यहाँबाट के भयो के भयो भन्दाखेरि अनुहारभरि रगतै
सबैले हो।
ए
रगतै। के भयो भन्दाखेरि मलाई यस्तो यस्तो गर्यो त्यो एउटा मान्छेले, मलाई सबै लुगा सुगा च्यातेर मेरो यस्तो अनुहारभरि टोकेर टोकेर रगतै रगत पुरै हो कि।
टोकिदियो भनेको।
त्यहाँबाट के हो कसले हो कसो हो भन्दाखेरि त्यहाँबाट यस्तो यस्तरी गएको केटो फल्नु हो त्यसैले हो कि भनेर हामीले भनियो। त्यसो भन्दा सरहरूले यताउता गर्दा यहाँ प्रभातीहरू पनि बसिरहनु भएको थियो दिउँसो नि त। त्यहाँबाट झ्याप्पै अब पुलिसहरू आउनुभयो, आएर त्यहाँबाट उहाँहरूलाई त्यही मान्छेको शङ्का लगाएर खोज्न जानुभयो। खोज्न गएको कोही यता वन जङ्गलतिर, कोही कता कोही कता गरेर गएको, घरतिरै गएको रहेछ। घर पुग्न त नभ्याएको रहेछ। त्यहाँ बिचमा त्यहाँ रेमी बुवाको घर बसेको रहेछ। त्यहाँबाट सरहरूले भेट्टाउनु भयो, लिएर आयो। सोधपुछ गर्दाखेरि हुँदै होइन हुँदै होइन हुँदै होइन भन्नुभएको। त्यहाँबाट अब उहाँहरूले हालेर लिएर जानुभयो, त्यहाँबाट थाहा
जस्तो त्यो महिलाले त्यो महिलाले यहाँ त्यो सरहरूले सोद्धाखेरि उहाँले हुँदै होइन भन्दाखेरि चाहिँ ती महिलाले कसले
देखियो। झ्यामझ्याम्दै आएर पिटेको हो त्यो महिलाले, त्यो पुरुषलाई ल्याएपछि झ्यामझ्याम्दै आएर सबैले देख्नु आएको छ, झ्यामझ्याम्दै पिटेको हो कि होइन त, झ्यामझ्याम्दै पिटेको हो यसैले यो मलाई भने।
यहीँ
त्यही हो।
ऊ आफैले पिटिन् तपाईँहरूकै अगाडि?
अगाडि यो सबैले हामीले देखेका छौँ।
आज देखेको भित्रको बोलाएको भएन।
त्यही
जस्तो त स्थानीयहरूले चाहिँ त्यो महिलाको चाहिँ लुगाहरू ल्याइदियो भन्ने के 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 सुनेको थियो, त्यहाँ जङ्गलमा गएर के हो त्यो कुराहरू चाहिँ?
जङ्गलमा त उहाँ पुलिसहरू चाहिँ जानुभएको, हामी होइन, हामी त गएर खोजेको होइन।
निवस्त्र थिइन् ती महिला?
उहाँ गाडी चाहिँ लिएर गयो, त्यतै रोकाएर त्यहाँबाट उहाँहरूले चाहिँ खोजेर त्यहाँबाट उतैबाट जानुभएको।
पाउनु नपाउनु के गर्यो?
हामी पाउनु नपाउनु के गर्नु भयो, हामी महिलाहरू गइएन।
उनी आउँदाखेरि केही कपडा लगाएको थिएन नि, एउटा टालो मात्रै
यस्तै भन्दा अलिकति लामो यस्तरी बेरिएर त्यस्तो थियो, तलतिर केही थिएन कि,
माथि थियो, कुर्ता थियो, तल सल बेरेर आएको, तलतिर केही
माथि कुर्ता थियो।
झरम झुरुम थियो र माथितिरको एउटा ट्याङ्लो थियो,
माथि तलको थिएन, तलतिर सुरुवाल।
सुरुवाल थिएन, केही पनि थिएन, चप्पलहरू यताउता केही पनि थिएन।
सुरुमा त तपाईँहरूले सोध्नुभयो होला नि, किन यसरी हिँडेको, किन आइस भनेर।
यसरी सोधेर के गर्यो कसो गर्यो भनेर नि मैले सोधेँ। त्यहाँबाट यसले यसरी मलाई पल्टाएर टोक्यो, टोकेर नि त्यो पुरुषको पनि पुरै रगतै हो कि सर्टभरि कति टोक्यो थाहा भएन मलाई।
कुमको बाउलामा पुरै यस्तो रगत
पुरै कुमको बाउला पुरै हो।
कसको, यो पुरुषको कि महिलाको कुमको बाउलामा भन्नुभयो?
पुरुषको
पुरुषको।
पुरुषको।
अनि कसैले सोध्नु भएको थियो, हामीले किन झुटा जसरी बोल्यो भने कसैले यहाँ राम्रोसित सोध्नु भएको थियो, किन यस्तो भयो, के भयो, कसो भयो भनेर उहाँले सोध्नु भएको थियो कि।
के भन्नुभयो त अनि सोद्धाखेरि?
होइन, म उहाँ खाद्रो गएको थिएँ, खाद्रो आएको भन्ने उसले गरेको थिएँ त्यो केटाले कि त्यही हो।
दिदी, त्यो पुरुषको पनि शरीरभरि रगत थियो,
रगतै हो, सबैले देखेको हो।
महिलाको?
महिलाको त अनुहारभरि थियो, अनुहारभरि यो महिलाको हामीले रातो रातो कपडा त्यस्तो थुन र कपडा त्यस्तो छ्यानमेनै भएको त्यो ड्रेसको सर्ट लाउँदाखेरि सबै देखेको भयो।
हामी धार्मिक कुरा भन्नु
ए,
उसको चाहिँ अलि रातो रातो लुगा हुँदा त्यस्तो ख्याल भएन हामीलाई। अनुहारमा थियो रगत, अनुहारमा पुरै रगतै रगत हो कि।
त्यो महिला कहाँबाट आएकी होलिन्? यो ठाउँको महिला हुन् र ती?
खै यहीँको उनीहरूलाई हो, कता डाँडा राज्यतिर कता हो, यता डाँडातिर हो कि कता हो, त्यही पनि ख्याल छैन कि।
योभन्दा अगाडि पनि ती महिला यहाँ?
उहाँ फुपू छन् नि, टाढीमा फुपू रहेछन्, उहाँलाई थाहा छ।
ए, टाढीमा।
टाढीमा
योभन्दा अगाडि पनि यो बाटो हिँडिरहन्थिन् उनी?
हिँडिरहने हो, हिँडिरहने। त्यो लाउने चाहिने त हाम्रो यसो काम पनि गर्ने हो बेला मौका, छोरीहरू तिनवटा छन्।
ए,
अहिले के हो ल
जस्तो अब उनी सुन्दाखेरि, अब यहाँ वरिपरि सुन्दाखेरि अलिकति स्थानीयले भनेअनुसार केटीको चाहिँ मानसिक स्थिति अलिकति थिएन, अलि गतिलो थिएन भन्ने सुन्नमा आयो। अनि केटा पनि 24 घन्टा रक्सी खाएर हिँड्ने त्यो टाइपको सुन्नमा आयो।
हो, त्यो पनि भयो।
केटीको मानसिक स्थिति गुमेको त्यस्तो केही थियो, देखाउँथिन् त्यस्तो तपाईँ हो?
घुमे त्यो त घुमेको हो, त्यो मानसिक त घुमेको हो होइन त। त्यो अब जसले पकाएर खान लियो भने खाने, अब डुल्दै हिँडेर खाने भनेपछि त्यो मानसिक सन्तुलन त ठिक भएको होइन। त्यो हो।
कति वर्ष त्यो उमेरको थिइन्?
खै भन्न त 20 वर्षको भने, 20 वर्षको भन्न त पत्याउनु थालेको छैन, छन त अब अनुमानले 20 वर्ष भएँ भन्थे अरे आफैले।
ए ए,
20 वर्ष भनेको।
भनेपछि बोल्न चाहिँ उनी राम्रै बोल्ने मान्छे हुन्।
बोल्न त मजाले, सिजन अनुसार त लुगा पनि लाउने हो, त्यस्तो हो कि सबै थोक अलिकति घरिघरि मेन्टल भए जस्तो हो कि, एकनासै होइन।
ए,
सीता कुर्ती ल्याइदेऊ न।
कहिलेकाहीँ चाहिँ त्यस्तो
उही पूर्णिया औँसी लाग्यो
आफ्नै ठाउँमा त्यस्तो देखिरहँदाखेरि यहाँ होइन, तपाईँहरू आफैलाई पनि ठाउँको एउटा चिज यही ठाउँमा ओहो यो ठाउँमा यस्तो भयो रे भन्ने मान्छेहरूले पनि भन्ने भए होइन, त्यो नराम्रो पनि हुने भयो।
भन्ने भयो, हो हुने भयो।
तपाईँहरूले केही त्यतिखेर त्यो मान्छेलाई किन यस्तो गरिस् भनेर केटालाई चाहिँ कहिले सोध्नु भएन तपाईँहरूले यहाँनिर के?
ए उहाँहरूलाई सोध्नुभयो, पुलिसले सोध्नुभयो, सरहरूले। हामीले त अब घरम घुरुम उहाँहरू आएपछि हामीले त सोध्ने कुरै भएन कि, त्यो भयो कि।
ए,
हामीले पहिल्यै सोधिदिएपछि पुलिसहरू नआउँदै यसरी हो मलाई बलात्कार गर्यो भनेर भनेकै हो। अनि अरू त्यही हो।
रक्सी खाएको थियो त्यो केटाले त्यो दिनमा पनि?
त्यो दिनमा पनि खाएको थियो।
अरू बेला त्यस्तो स्वभाव थियो कि थिएन केटाको?
खै थाहा पाइएन, त्यो आएपछि त थाहा पाइयो।
त्यो अनि जुन महिला थिइन् उनको चाहिँ त्यस्तो स्वभाव थियो कि थिएन जङ्गलमा अरूसँग?
आज त्यही त नि, आजसम्म म कसैसित यस्तो गल्ती भाग गरेको थिइनँ। म बाटा सुत्दा पनि आजसम्म भएको थिएन। आज यत्रो छोरछोरीको आमा भएर म यस्तो हुन पर्यो आज भनेर रोएको हो।
त्यो महिलाको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो, के थाहा छ तपाईँहरूलाई?
महिलाले।
महिलाको पनि छोरछोरी छन्?
तिनटी छोरी छन् कि।
त्यो महिलाको जुन बलात्कृत भइथिन् उनी
उनीको
कहाँ छन् तिनको छोरछोरीहरू चाहिँ तपाईँहरूलाई थाहा छ?
कहाँ हो कहाँ त त्यो दुलाल लिएर हिँडेको हो। अब आफू जहाँ काम गर्यो त्यहीँ राख्ने, अब आमाको भरोसा नमानेर हो कसो त्यस्तो कि आफै लिएर हिँड्ने, त्यहाँ जहाँ काम गरे त्यहीँ खुवाउने, त्यो भइसक्यो।
त्यो पुरुषको घर चाहिँ जुन त्यो पुरुष छन् उनको घर चाहिँ यहीँ भयो, महिलाको घर चाहिँ यहाँ होइन।
अब होइन, पुरुषको पनि हो र यहाँ होइन।
पुरुषको त गणेशको त यहीँ त भयो नि।
ए अँ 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 कि त्यो महिलाको श्रीमान हो भनेर कि होइन, होइन महिला त्यही महिलाको श्रीमानको हो कि भनेर हो कि मैले।
गणेशको त यहीँ त होइन, कहिले
तर त्यो दिनमा चाहिँ बिहानै यही बाटो पहिला सँगसँगै गएको थिए होइन?
बिहानै त होइन,
बिहान त
मतलब उनीहरू चाहिँ त्योभन्दा अगाडि चाहिँ महिला त्यसरी रुँदै आउनुभन्दा अगाडि, त्यसरी आउनुभन्दा अगाडि चाहिँ सँगै गएको थियो।